मलाई केही पनि थाहा छैन र थाहा हुनु पनि पर्ने छैन, तर पनि मलाई बुझ्नु पर्ने छ कि मेरो यो दिनचर्या के भएको हो, के हुँदै गइरहेको छ, किन मेरो यो काममा ढिलाइ भएको हो, किन कहिलेकाहीँ सुखको अनुभूति गर्छु र कहिलेकाहीँ दुःखको अनुभूति गर्छु। तपाईहरूलाई पनि के यस्तै किसिमको जिज्ञासाहरू भइरहेको छ? किन मलाई कहिलेकाहीँ एकदमै धेरै रिस उठ्छ र कहिलेकाहीँ म शान्त रहन्छु, किन म कहिलेकाहीँ एकदमै शङ्कालु हुन्छु र कहिलेकाहीँ म सबैलाई एकै समानले व्यवहार गर्छु या शङ्कालु हुँदिन? किन भयो मेरो यस्तो जीवन, मेरो काम नै किन बन्दैन, अरूको काम किन छिटै भइरहेको छ? सो यस्तै नाना थरीको कुराहरू यहाँको जीवनमा पनि भइरहेको छन् भने म केही टोटका र केही उपाय दिन गइरहेको छु, त्यो एप्लाई गर्नुहोला, काम गर्ला। यो मैले भन्ने कुरालाई आफ्नो जीवनमा लागू गर्नुहोस्, हेर्नुहोस्, आफै मनन पनि गर्नुहोस्। सिम्पल छ। अब के छ भने ग्रह कतिवटा छ? 9वटा छ। बार कतिवटा छ? 7वटा छ। महिना कतिवटा छ? 12वटा छ। राशि कतिवटा छ? 12वटा छ। तर यही 7वटा ग्रह मध्येमा यो सबै राशिहरू यो भित्र पर्छ। अब के गर्नुहोस् भने कहीँ पनि जानु छैन, मलाई आफ्नो बारेमा बुझ्नु छन् भने के गर्नुहोस् भने आइतबारदेखि शनिबारसम्म आफूलाई एनालाइसिस गर्नुहोस्, यहाँको कुन बार उत्तम हुने गर्छन्। मान्नुहोस् आइतबार राम्रो भयो दिन भने राम्रो राइट टिक लगाउनुहोस्, सोमबार खराब भयो भने इन्टु गर्नुहोस्, मङ्गलबार नर्मल भयो भने नर्मल प्यारलल लाइन टिप्नुहोस् र बुधबार वर्स्ट नै भयो भने पोइन्ट गर्नुहोस् र बिहिबार एकदमै उत्तम भयो भने डबल स्टार दिनुहोस्। यो प्रक्रिया हामीले एक महिनाभित्र यसै गरी शुक्रबार शनिबार पनि हेर्नुहोस् के के छ। शुक्रबार राम्रो राम्रो लेख्नुहोस्, शनिबार राम्रो अति राम्रो डबल साइन दिनुहोस्। र यो प्रक्रियालाई हामी एक महिना हेरौँ। एक महिनाको अन्त्यमा के थाहा हुन्छ भने हाम्रो कुन कुन बार हामीलाई उत्तम हुँदो रहेछ, कुन कुन बार हाम्रो लागि नराम्रो छ। अब यो प्रत्येक ग्रहको भित्री एनालाइसिस भित्र नजाउँ, तर कोसिस के गरौँ भन्दाखेरि हामीले प्रत्येक ग्रहको मन्त्र जाप गरिदिउँ। सूर्यको आइतबारको ओम घृणी सूर्याय नमः, सोमबारको चन्द्रमाको ओम सोम सोमाय नमः, मंगलबारको मंगलको ओम अम अंगारकाय नमः, बुधबारको ओम बुम बुधाय नमः, बृहस्पतिको बिहिबारको ओम ब्रीम बृहस्पतये नमः, शुक्रबारको ओम सुम शुक्राय नमः, शनिबारको ओम सम शनिश्चराय नमः। यो सबै ठिक हुँदा हुँदा पनि खराब छन् भने ओम राम राहवे नमः, ओम केम केतवे नमः। सूर्योदयभन्दा पहिले सूर्यास्तपछि 108 चोटि पूर्वतिर जाप। बडा सिम्पल छ, म धेरै भन्ने गर्छु, रामबाण काम गर्छ, गरेर हेर्नुहोस्। नमो नारायण।